हेलो फ्रेन्ड्स, स्वागत छ हजुरलाई आजको यो भिडियोमा। र आजको भिडियोको सुरुवातमै हजुरलाई एउटा क्वेसन, के तपाईँलाई हजुरको जीवन कहिलेकाहीँ एकदमै दुःखद र नरमाइलो लाग्छ? I'm sure कि हजुरमध्ये धेरैले यसको आन्सर यस दिनुहोला। हुन पनि एउटा मानिसले जिन्दगीमा कति सबै सहोस्, सबै मानिसको दुःख सहने एउटा सीमा हुन्छ। तर सोच्नुहोस् कि के होला जब हजुरलाई हजुरसँगै अन्य 12 जनाको पनि ख्याल राख्ने वा जिम्मा दिइयोस्। अब यसमा त्यति धेरै अप्ठ्यारो नहोला। अब यो इमेजिन गर्नुहोस् कि ती 12 जना मानिसहरू हजुरको छेउछाउमा वा आसपासमा नभएर हजुरको दिमागभित्र वा हजुरभित्र छन्। सोच्ने बेला पनि कस्तो अनौठो लाग्छ, राइट? यहाँ मैले कुनै भूत प्रेतको कुरा गरेको छैन। के एउटै शरीरभित्र 12-13वटा पर्सनालिटी भएका फरक फरक मानिस वा फरक फरक पहिचान भएका मानिसहरू रहन सक्लान् त? वेल, यसको एन्सर हो यस। र अमेरिकामा रहने एन्सिना सिभेरा यसको जिउँदो जाग्दो उदाहरण हो। यो एक प्रकारको मानसिक डिसअर्डर वा रोग हो जसलाई डाक्टर र साइकोलोजिस्टहरूले DID, dissociative identity disorder भन्ने गर्छन्। सामान्य भाषामा भन्नुपर्दा DID एउटा यस्तो मानसिक रोग हो जहाँ एउटा मानिसको फरक फरक पहिचान वा पर्सनालिटीहरू बन्ने गर्छन् र ती सबै फरक व्यक्तित्व एउटै शरीरमा बसोबास गर्ने गर्छन्। यति मात्रै होइन, दिमागमा हरेक पर्सनालिटीको फरक फरक बनावट, फिजिकल क्यारेक्टरिस्टिक्स पनि हुन्छ र ती सबै पर्सनालिटी वा व्यक्तित्वको हिँड्ने तरिका, बोल्ने तरिका, खाने तरिका र ह्यान्डराइटिङ पनि फरक फरक हुने गर्छ। यसलाई हजुरले यसरी बुझ्नुहोस् कि DIDबाट पीडित व्यक्तिको दिमाग एउटा सानो संसार हो र ती फरक फरक पर्सनालिटीहरू त्यस संसारमा बस्ने फरक फरक व्यक्तित्व भएका मानिसहरू हुन्। यो सोच्दा पनि एकदमै कम्प्लिकेटेड लाग्छ, तर यस डिसअर्डरबाट पीडित व्यक्तिको लागि यो एउटा नर्मल जीवन हो। अब इमेजिन गर्नुहोस्, एन्सिनाको मानसिक डिसअर्डरमा उनको दिमागमा 11वटा फरक फरक पहिचान भएका व्यक्तित्व वा मेडिकल भाषामा अल्टर्सहरू छन्। उनलाई यो रोग उनी 7 वर्ष हुँदा नै भइसकेको थियो र आज उनी 33 वर्ष पुग्दा उनको शरीरमा 11वटा अरू पर्सनालिटीहरू छन् र ती सबै उनको दिमागभित्र नै रहेका छन्। एकचोटि सोच्नुहोस् कि पुरानो जमानाका मानिसहरूले यस्तो मानसिक रोगलाई कस्तो नजरबाट हेर्ने गर्थे। यो रोग लागेको बेला आफ्नो शरीरलाई कुनै आत्माले कब्जा गरेको मान्न कति सजिलो छ, तर यो एउटा रियल डिसअर्डर वा मानसिक रोग हो जसको मेडिकल साइन्स र साइकोलोजीमा विस्तारमा वर्णन गरिएको छ। तर चकित पार्ने त यो कुरा हो कि मान्छेहरू यो सोच्ने गर्छन् कि यो कति दुर्लभ रोग होला, तर संसारको ग्लोबल पपुलेसनको लगभग 1 देखि 2% मानिसहरू यो रोगबाट ग्रसित छन्। मतलब करिब 7.5 करोडदेखि 10 करोडसम्म मानिस यो रोगबाट अफेक्ट भएका छन्। कम्पेरिजनको लागि बाइपोलर डिसअर्डर जस्तो कमन रोग लिनुहोस् जसबाट संसारको ग्लोबल पपुलेसनको करिब 2% मान्छेहरू ग्रसित छन्। अब यो पनि आश्चर्य लाग्ने कुरा छ कि धेरै जस्तो मानिसहरूलाई यो रोग लागेको थाहा नै हुँदैन। जब एन्सिना सानो थिइन् तब नै यो रोग उनलाई लागिसकेको थियो, तर डाक्टरहरूले यो रोग त्यति बेला पत्ता लगाउन सकेनन्। मेड सर्कलले एन्सिनाबाट लिएको इन्टरभ्यूमा यो थाहा पाइयो कि एन्सिनालाई सबैभन्दा पहिला एम्निजिया देखिएको थियो वा डाक्टरहरू एम्निजियाको सिम्टम्सहरू त्यतिखेर पत्ता लगाएका थिए, जुन एक प्रकारको बिर्सने रोग हो। एन्सिना जब राति सुतेर बिहान उठ्थिन् तब उनी रात कसरी बित्यो भनेर बिर्सन्थिन् र जब तिनी सुत्नको लागि बेडमा आउँथिन् र आजको दिन कसरी बित्यो भनेर सोच्ने गर्थिन् तब उनलाई बितेको दिनबारे केही पनि थाहा हुँदैन थियो। र जब डाक्टरहरूले यसको ट्रिटमेन्ट सुरु गरे तब हालत सुध्रिनुको साटो उल्टै झन् गम्भीर हुन थाल्यो। एन्सिना कहिलेकाहीँ आफ्नो होस पनि हराउन थालिन्। कहिलेकाहीँ त उनको वरिपरि के भइरहेछ भनेर उनलाई थाहा नै हुँदैन। धेरै काम नगरेका ट्रिटमेन्ट र थेरापी पछि यो पत्ता लाग्यो कि उनी DIDबाट पीडित थिइन्। एन्सिनाले मेड सर्कलले लिएको इन्टरभ्यूमा यो पनि भनिन् कि उनी आफ्नो डेली लाइफमा मुख्यतः 5 पर्सनालिटी वा अल्टर्समा स्विच हुने गर्छिन्। अब हामीलाई यो थाहा पाउन जरुरी छ कि यो DID हुन्छ कसरी। धेरै मानिसहरू यसलाई राम्ररी बुझ्दै बुझ्दैनन्। सबैभन्दा पहिलो कुरा यो बुझ्नुहोस् कि यो रोग 1 वर्षदेखि 7 वर्षको बच्चालाई मात्र हुन्छ र 7 वर्षभन्दा माथिको बच्चालाई यो रोग लाग्दैन। जब हामी सानो हुन्छौँ तब हामी सबैले कहीँ न कहीँ DID का सिम्टम्सहरू देखाउने गर्छौँ। जब हामीलाई डर वा रिस जस्तो स्ट्रङ इमोसन्सहरू आउँछन्। अब यहाँ ध्यान दिनुहोस् कि इमोसन एउटा यो रोग बुझ्नको लागि एकदमै महत्त्वपूर्ण शब्द हो। जब हजुर सानो हुनुहुन्थ्यो तब हजुर आफ्नै संसारमै भुल्नु भएको हुन्थ्यो। कहिल्यै ब्याटम्यान वा बेन्टेन जस्ता क्यारेक्टर्सहरू र यदि हजुर फिमेल हुनुहुन्थ्यो भने हजुर घरपुतली र बार्बी डल जस्ता चिजहरूमा आफ्नै संसार बनाउनुहुन्थ्यो होला। अब यी क्यारेक्टर्सहरू नभएर के हुन्छ र यी बच्चाले देखाउने नर्मल हो। तर एउटा सानो बच्चालाई जहिल्यै पीडा दिनु, टर्चर गर्नु तथा शारीरिक शोषण गर्नु नर्मल होइन, जो केही दुर्भाग्यवश मानिस र परिस्थितिहरूले उनीहरूलाई दिने गर्छ। र एन्सिनाको केसमा यो पीडा र दुःखको स्रोत थियो सेक्सुअल र शारीरिक अब्युज, जो उनकै बाबाले र उनको साथीहरूले गर्ने गर्थे।
यस्तो परिस्थितिमा सोच्नुहोस् कि त्यो सानो बच्चीले कति पीडा भोग्यो होला र यो पीडा एकपटक मात्र होइन, उनले यो पीडा पटक पटक धेरै वर्षसम्म भोग्नु पर्यो र यही पीडाबाट बच्नको लागि उनको दिमागले एउटा डिफेन्स मेकानिजम बनाउन आवश्यक पर्यो र यो DID उनको दिमागले त्यति बेला पीडादेखि बच्नको लागि डिफेन्स मेकानिजम बनाएको हो, जसले केही बेरलाई मात्रै वास्तविकताबाट टाढा भए पनि त्यो पीडा सहन सक्ने शक्ति दिने गर्थ्यो। यही अन्य पर्सनालिटी वा क्यारेक्टर्सहरू होस्ट मानिसको दुःख वा पीडा भोगिरहेको बेलामा उसलाई आफ्नै तरिकाले सहयोग गर्ने गर्छन्। एन्सिनाको सबैभन्दा बढी अल्टर वा स्विच हुने 11 मध्ये 5 पर्सनालिटीमा एक एन्जल वा परी हो, जसले आफ्नो उमेर 11 वर्ष बताउने गर्छिन् र ती एन्जलले एन्सिनालाई दुखी रहेको बेला वा पीडा भोगिरहेको बेलामा शान्त र हौसला राख्न सिकाउँछिन्। र अर्को पर्सनालिटी भनेको 3 वर्षको बच्ची छ र अर्को पर्सनालिटी भनेको त्यस बच्चीको केयरटेकर डेभिन छे। एन्सिनाका सबै पर्सनालिटीहरू फिमेल छन्। अब्भियस कुरा हो कि उनलाई पुरुषबाट नै बचाइरहेको थियो। 11 पर्सनालिटीहरूमध्ये 5 पर्सनालिटी उनको लागि एकदमै स्पेसल छन्, किनकि उनी ती 5 पर्सनालिटीहरूसँग आफै भेटिएर कुरा पनि गर्ने गर्छिन्, जसलाई को-कन्सियस स्टेट भन्ने गरिन्छ, जहाँ एन्सिनालाई होस हुन्छ कि ती 5 पर्सनालिटी वा व्यक्तित्वहरूले के गरिरहेका छन् र एन्सिना उनी 5 पर्सनालिटीलाई देख्न र ती 5 पर्सनालिटीहरूसँग इन्टरेक्ट पनि गर्न सक्छिन् र बाँकी 6 पर्सनालिटीसँग उनी कहिल्यै भेटिएकी छैनन्। र जब ती 6 मध्ये एकले उनको शरीरमा कब्जा गर्ने गर्छ तब एन्सिना एम्निजिया भन्ने स्टेटमा जान्छन्, जहाँ उनलाई के भइरहेको छ केही थाहा हुँदैन र यस्तो बेला शरीरमा उनको कुनै पनि खालको कन्ट्रोल पनि हुँदैन। एन्सिना यिनी 6 अल्टरसँग एउटा डायरीको माध्यमबाट ह्यान्डराइटिङले कुराकानी गर्ने गर्छिन्। तपाईँ यो गेस लगाउन सक्नुहुन्छ कि यो संसार कति कम्प्लिकेटेड छ। जसरी कि हजुरले टिभी हेरिरहनु भएको छ र हजुरको माइन्ड अचानक ब्ल्याङ्क भयो र जब हजुरलाई होस आयो तब तपाईँ रोडको बिचमा हुनुहुन्छ, किनकि हजुरले टिभी हेरिरहेको बेला हजुरमाथि एउटा नन को कन्सियस अल्टरले कब्जा गरेको थियो। यस्ता घटनाहरू एन्सिनाको लागि एकदमै नर्मल कुरा हुन्। DID यो रोगको कुनै औषधि वा उपचार छैन। यी पर्सनालिटी हजुरलाई हजुरले कहिल्यै भुलाउन सक्नुहुन्न र ती पर्सनालिटी जीवनभर हजुरसँगै हुनेछन्। हजुरले यसको बारेमा गर्न सक्ने कुरा भनेको यी स्विच हुने चान्सेसहरूलाई कम गर्ने मात्र हो। यी पर्सनालिटीहरू उत्पन्न हुने भनेको स्ट्रङ डर वा एङ्गर जस्ता इमोसन्सहरूले मात्र हो। एन्सिनाले यो पाएकी छिन् कि जब उनी सेफ र ह्याप्पी फिल गर्छिन् तब उनको यी स्विच हुने एपिसोड्सहरू कम हुने गर्छन् र उनी धेरै दिन वा धेरै हप्तासम्म पनि एउटा सामान्य मान्छेको रूपमा जीवन जिउन सक्छिन्। तर जति बेला उनले डर र एन्जाइटी जस्ता स्ट्रङ इमोसन्सहरू फिल गर्छिन् तब यी पर्सनालिटीहरू ट्रिगर हुने गर्छन्। सो उनको लागि च्यालेन्ज यो हो कि कसरी उनको डेली जीवनमा यी ट्रिगर्सहरूलाई कम गर्ने र उनको स्विच हुने एपिसोड्सहरूलाई पनि कम गर्ने, जसले गर्दा उनले एउटा राम्रो र खुसीपूर्ण जीवन बिताउन सक्छ। यसबाट हामीले यो थाहा पाउँछौँ कि हाम्रो दिमाग एकदमै पावरफुल चिज हो, जसले हाम्रो सुरक्षाको लागि जे पनि गर्न सक्छ। हाम्रो दिमागले यस्ता यस्ता चिजहरू गर्न सक्छ कि त्यो हामीले सोच्न पनि सक्दैनौँ। आशा छ कि आजको यो भिडियो हजुरलाई राम्रो लाग्यो होला र यो भिडियोबाट हजुरले केही सिक्नुभयो होला। र यदि हजुरलाई आजको यो भिडियो राम्रो लागेको छ भने हाम्रो यो भिडियोलाई लाइक र साथीहरूसँग सेयर गरिदिनु होला। र हजुरलाई यस्तै साइन्स र फ्याक्टसँग रिलेटेड भिडियोहरू हेर्न मन छ भने हाम्रो च्यानलमा भएका अन्य भिडियोहरूलाई हजुरले हेर्न सक्नुहुन्छ। र हजुरलाई आउँदो भिडियोहरू मिस गर्न मन छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अलमा गरिदिनु होला, जसले गर्दा हामीले कुनै नयाँ भिडियो अपलोड गर्ने बित्तिकै त्यो भिडियो हजुरले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। सो आजको यो भिडियोलाई यति नै र भेटिनेछौँ हामी एउटा यस्तै इन्ट्रेस्टिङ टपिकको भिडियोमा। त्यतिन्जेल बाई बाई, जय नेपाल।